मानसिक रूपमा, संवेगात्मक रूपमा ठिक छौ नि?
ठिकै छ सर।
अनि घर परिवारमा के छ?
ठिकै छ सर, तर मलाई पढ्न आउन मन लाग्दैन स्कुलतिर।
घर परिवारमा बुबा, आमा, दाइ, दिदीहरू को को हुनुहुन्छ?
मेरो घर परिवारमा त कोही हुनुहुन्न सर।
ओ my God, कहाँ बस्छौ?
म त नजिकै छिमेकीको घरमा बस्छु।
मलाई लागिरहेको थियो केही दिन अघिदेखि तिमी टोलाइरहेका थियौ, अनुहार मलिन थियो र कता कता तिमीलाई भित्र केही दुःख परेको जस्तो मैले महसुस गरेको थिएँ। के त्यो मैले गलत बुझेँ कि तिमीलाई गाह्रो भइरहेछ?
मलाई त एक्लै बस्न मन लागिरहेको छ सर।
पानी खाऊ त, एकचोटि लामो सास फेर। अघिको भन्दा अहिले अलि बस्दा सजिलो भएछ।
ठिकै छ सर।
विकास सरले अस्ति एटेन्डेन्समा सबिन 5 दिनदेखि स्कुल आइरहेको छैन भन्नुभएको थियो अफिसमा। त्यो कुरा सही हो?
हो सर, मेरो कपी थिएन, लेख्ने कलम थिएन।
भनेपछि समस्या रहेछ। कपी कलमको मात्रै कि अरू केही चिजको?
मैले घरमा पढ्ने समय हुँदैन सर, घरको घरायसी काम गर्नुपर्छ।
सबिन, तिमीलाई म एउटा कुरा भन्छु, तिमी सहमत छौ मैले भनेको कुरामा?
कस्तो कुरा होला सर?
साँच्चीकै तिम्रो समस्यासँग मेरो जीवनको मेल खायो। मेरो पनि बाल्यकालमा म पनि अभिभावक विहीन भएर मामा घर बसेको भएँ। एकचोटि मलाई हेर त, कस्तो लाग्छ तिमीलाई?
सर म जान सक्छु?
तिमीलाई कस्तो लाग्छ? सरसँग केही बसेर समस्याका कुराहरू गरौँ जस्तो लाग्छ कि?
खै कसरी समाधान होला र सर मेरो समस्या? मैले अरूको घरमा बसिराखेको छु, बिहान बेलुका काम गर्नुपर्छ, मलाई पढ्ने समय पनि हुँदैन, बेलामा खान पाइँदैन र स्कुल आउन पनि मन लाग्दैन। स्कुलमा आउँदाखेरि साथीहरूले अब यो त स्कुलै आउँदैन, यसको बाबुआमा छैन भनेर गिज्याउँछन्। र मैले प्रायःजसो अब कामको कारणले होमवर्क गर्न भ्याउँदिनँ र सरहरूले पनि मलाई साथीहरू अगाडि सजाय गर्नुहुन्छ। कसरी समाधान होला त मेरो समस्या?
यस्तै समस्याको समाधान गर्नका लागि मैले मनोपरामर्शको 5 दिनको तालिम लिएर आएको छु। यदि तिमीले केही सहमत जनाउँछौ भने म प्रयास गर्छु। तिम्रो अनुमति बिना म अरू कुरा गर्न चाहन्न।
के उपाय होला र सर?
संसारमा उपाय भनेको हरेक चिजको हुन्छ। संसारलाई हामीले सकारात्मक नकारात्मक प्रकृतिलाई हेर्यौँ भने पनि त्यहाँबाट पनि केही सिक्न सकिन्छ सबिन।
त्यो त सिकिन्छ।
यदि यो समस्या समाधानमा मेरो सानो भूमिका भयो भने तिमीलाई भोलि अहिले एससी पास भएर जाने प्रदीपको जस्तै यो विद्यालयको एउटा उत्कृष्ट व्यक्ति बनाउन सक्छु कि भन्ने मलाई आश जागेको छ।
मलाई पढ्ने टाइमै हुँदैन सर घरमा।
सबिन, यो फोटो हेर त एकचोटि। यो तिमीले राष्ट्रपति लर्निङ स्कुलमा सिल उचालेको। भन त, यो फोटो देख्दाखेरि कस्तो लाग्छ?
गर्व लाग्छ सर।
अब सबिनको र मेरो मात्रै बिचका कुरामा तिमीले मलाई समस्याका कुरा बतायो। कसैलाई नभन्ने शर्तमा भन त, तिमीलाई घरमा कस्तो खालको वातावरण सिर्जना भएको छ? पढ्न लेख्न ड्रेस पनि त्यति राम्रो ड्रेस पनि छैन, 2 वर्ष भइसक्यो एउटै सर्ट लगाएर आयो। त्यस्तो समस्या छ भने कसैलाई पनि नभन्ने शर्तमा सबिन र म तिम्रो प्यारो शिक्षकको बिचमा केही कुराहरू गरौँ, समस्याको समाधान खोज्न सकिन्छ जस्तो मलाई लाग्छ।
मेरो दुःख बुझिदिने मेरो बुवा आमा हुनुहुन्न, मेरो साथमा सर। मलाई स्कुलको ड्रेस पनि किनेर दिनुहुन्न, अर्काको घरमा बसेको छु र म समयमा विद्यालयबाट पुगिनँ भने मेरो घरका मान्छेहरूले चाहिँ गाली गर्नुहुन्छ र मैले घरायसी काम बिहान बेलुका गर्नुपर्ने हुन्छ। होमवर्क गर्ने टाइम पनि हुँदैन मसित।
के भइदियो भने चाहिँ तिमीलाई त्यो अहिले 10 कक्षामा डिस्टिङसन ल्याउने प्रदीप दाईको जस्तै पढाइ सक्सेस हुन्छ जस्तो लाग्छ तिमीलाई?
मलाई यदि विद्यालयले एक्स्ट्रा क्लासको व्यवस्था गरिदिएर गरे हुन्थ्यो कि भन्ने लाग्छ।
घरबाट विद्यालय आउन कति समय लाग्छ तिमीलाई?
1 घन्टा लाग्छ सर।
ओ, बाटोमा खोलाहरू खोल्साहरू छ कि छैन?
जङ्गलहरू छन्, बर्खाको समयमा पहिरो बाढी परेको डर लाग्छ। 1 घन्टाको बाटो आउँदाखेरि विद्यालय आइपुग्दाखेरि एकदम थकित हुन्छु।
सरल तरिकाले तिमीलाई विद्यालय आउन, विद्यालयमा एक्स्ट्रा क्लास पढ्न, त्यो व्यवस्था मिलाउनका लागि मैले खेल्नुपर्ने भूमिका म पहल गर्दै जान्छु। अब एकचोटि हामी घर जाँदाखेरि ठुला चौरसम्म तिमी र म सँगै जाउँ।
हजुर,
त्यसपछि म तिमीलाई 2 दिन पछाडि भेट्छु। के तिमी मलाई भेट्न मन लाग्छ या लाग्दैन? यदि तिमीलाई मन लाग्दैन भने कुनै सर म्यामको माध्यमबाट पनि भेट्न सकिन्छ। यदि लाग्छ भने त्यसको समाधानका उपायहरू म सोचेर हल गर्नतिर म लाग्छु। एउटा
मलाई त अरू सर म्याम देखेर डर लाग्छ सर, किनकि अब मलाई होमवर्क नगर्दाखेरि उहाँहरूले चाहिँ गाली गर्नुहुन्छ।
होमवर्क नगर्दाखेरि के के फाइदा हुँदो रहेछ सबै?
होमवर्क नगर्दाखेरि त फाइदा त खासै हुँदो रहेन सर। नलेखिसकेपछि ह्यान्डराइटिङ पनि राम्रो नहुँदो रहेछ, पढेको कुरा पनि बिर्सिँदो रहेछ।
कति राम्रो सोल्युसन आफै प्रब्लमको। अहिले त तिमी जान सक्छौ। सँगै 4 बजे स्कुल छुटेपछि ठुला चौरमा गएर केही कुराहरू म भन्छु, अनि त्यसपछि छुटौँला है त।
हस् सर, म जान सक्छु अहिले?
जान सक्छौ।
एक्सिलेन्ट। अहिलेसम्म।